दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ 96 वर्षीय भद्रगोले आमा हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। आमा, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
बुढा भयो सब रङ्ग गयो, अँगान भयो परदेश बाबु, अब अँगान परदेश भइसक्यो।
हजुर, यतिखेर देशको प्रधानमन्त्री बालेन शाहले नेपालले भारतको भूमि मिचेको छ भनेर विवादास्पद अभिव्यक्ति दिनुभयो। यतिखेर चौतर्फी विरोध भएको छ। के साँच्चीकै आमा नेपालले भारतको भूमि मिचेको हो कि भारतले नेपालको भूमि मिचेको हो? के बुझ्नु भएको छ तपाईँले?
बाबु, नेपाल र भारतको सम्बन्ध आजको होइन, सयौँ वर्षको र बेटी र रोटीको सम्बन्ध भन्छन्। नेपाल र भारतको सम्बन्ध रोटी र बेटीको सम्बन्ध भन्छन्। अब एउटा देशको प्रधानमन्त्री भएको जेनजी आन्दोलन, तिमीहरू जस्ता जेनजीहरू सबै मिलेर ल्याएका आन्दोलनका प्रधानमन्त्रीको भाषै बुझ्दैनौ भने के गर्ने? त्यो भारतले यसरी मिच्यो भनेको त के भनेदेखि त्यो 10 गजाभित्र एकातिर नेपालमा घर छ, पाइखाना चाहिँ भारतमा, अनि भारतमा घर छ, पाइखाना चाहिँ र नेपालमा। त्यो 10 गजामा त्यस्तो परेको छ। त्यसलाई चाहिँ त्यो प्रधानमन्त्रीले इङ्गित गरे जस्तो लाग्छ मलाई। त्यो भारतले यसरी नेपाल मिच्यो, नेपालले भारत मिच्यो भनेको त पूर्वदेखि पश्चिम तक सबै त्यस्तो छ बाबु। खेती कमाइ लाछ, सबै नेपालीले खेती कमाइ लाउँदै भारत पुगेको छ, भारतीले खेती कमाइ लाउँदै नेपाल आएछ। कैयौँ ठाउँमा भारतले बाटो बनाउँदा पनि बाटोमा नि परेको छ। भारतले दक्षिण साइडको आफ्नो साइडमा पुरा मोटरेबल बाटो बनाउँदैछ र त्यस्तो बाटो बनाएको ठाउँमा त्यस्तो पर्न गएको छ, त्यसलाई इङ्गित गर्यो होला।
तर यसरी योभन्दा पहिलाका कुनै पनि प्रधानमन्त्रीले भनेनन्, नेपाली अभिलेखमा पनि त्यो देखिँदैन। तर बालेन शाहले किन त्यसरी भन्नुभयो त? संसदको रोस्ट्रमबाट त्यो पनि
तपाईँले त्यो जेनजी आन्दोलन देख्नु भएको छ? 23 को आयो, 24 को पल्टा त्यस्ता आन्दोलनले ल्याएका प्रधानमन्त्री
पल्टायो। हजुर,
बालेन शाह भनेको। र योभन्दा पहिले चुनाव लड्दाखेरि त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले 22 हो कि 23 सांसद आएथे
21 सांसद आएका थिए
भने अहिले 182 भएका छन्।
भाषण।
भने यस्ता 182 बनाउने संस्थाको वरिष्ठ नेता बालेन शाह आज प्रधानमन्त्री भएको छ। भनेदेखि यो सबै कुरालाई ध्यान राखेर
तर बालेन शाहको अभिव्यक्ति चाहिँ राष्ट्रघाती भयो भन्ने कुरा छ नि त आमा।
सोह्र आना गलत म चाहिँ ठान्दिनँ। तर बालेन शाहले जो पुरानो नेताहरूले गरेका छन् त्यस्तै कुटनीति गर्दा बालेन शाहको कुटनीति यस्तै हुन्छ। जेनजीले बनाएको नेताको कुटनीति के यस्तै ढङ्गले जान्छ, यसरी नै उहाँले काम कुरो गर्दै जान्छ होला जस्तो मलाई लाग्छ।
के त आमा, हाम्रो त अब भूमि त पूर्वमा टिस्टा पश्चिममा काँगडा भनेर हामीले सानो छन्जी पढेको, अब त्यो भारतले मिचेको भूमि चाहिँ फिर्ता ल्याउने कि नेपालको भूमि पनि भारततिर पठाउने, के गर्लान् हाम्रा देशका प्रधानमन्त्रीले?
हाम्रा देशका प्रधानमन्त्रीले कुरा झिक्यो, त्यो सानो सानो तिनो कुरो झिकेको भने के गर्नु भन्दा त्यसको समाधान गर्न नै हो।
हाम्रो प्रधानमन्त्रीजीले त के भन्नुभयो भन्दाखेरि
त्यो समस्या समाधान गर्नलाई नै उहाँले कुरो झिकेको होला। कुनै ठाउँमा भारतले पनि मिचेको छ भनिकन भनेको त्यस्तो सानो तिनो समस्यालाई चाहिँ हामीले त्यसै पचाएर गएका छौँ। अब चाहिँ र त्यसरी पचाएर काम नचल्ने समय आएको छ।
तर एउटा संसद जस्तो गरिमामय त्यो ठाउँमा गएर बोल्नु चाहिँ यो गलत भयो। संसदको नियमावली नै मिचियो, विधि विधान नै मिचेर चाहिँ अगाडि बढे बालेन भन्दैछ नि त आमा।
त्यस्तो भन्ने सांसदलाई पहिले सांसद के हो बुझ भन, सभामुख के हो बुझ भन। सभामुख बोलिरहेछ, उनीहरू कुस्ती खेल्छन्।
धन्नैले हिजो सभामुखज्यूको नाकको डाँडी भाँच्दैनन्।
एउटी आइमे त यसरी यसरी उफ्रिरहेको थिए भनेदेखि यस कारणले
एक अर्काको बुइ चढेर हान्न
सांसद के हो, संसदमा कस्तो भाषा बोल्नुपर्छ, संसदमा कस्तो व्यवहार गर्नुपर्छ, त्यस्ता मान्छेहरू पुगेका छन् त्यहाँ। अहिले उनीहरूले हामीलाई सांसद सम्झाउने। म 96 वर्षकी बुढी तपाईँको सामने बोलिरहेको छु। म 5 चोटि पञ्चायती व्यवस्थामा माननीय भएकी मान्छे, राज्यमन्त्री पनि भएकी मान्छे। यस कारणले ती सांसद नबुझेका, अब सभामुख बोलिरहेछ, सभामुख बोल्दाखेरि त सभामुख भनेको त त्यो संसदको सर्वेसर्वा
हो, कुस्ती खेल्न गइरहेछन्,
भने उहाँलाई आदर गर्नुपर्छ, सत्कार गर्नुपर्छ। त्यही चिज नबुझ्ने सांसद ए कुस्ती के यसरी हात मर्का।
पाखुरा सुर्किएका छन्, हेर्नुहोस् त। होइन, यी सांसदहरूले बाँदर मार्ने अभियान चाहिँ चलाउ भन्छन् होइन। पहिला यिनी बाँदरभन्दा माथि त यिनी अराजक यी सांसदहरू बने त आमा।
अब त्यो बाँदर जस्ता सांसदलाई हिजो अस्ति तपाईँहरू जस्तो मिडियाले सोधेको थियो, बाँदर मार्नु पर्यो भनेर। बाँदर मार्ने अधिकार कसले दियो तपाईँलाई? बाँदर जसरी मलाई सृष्टि गरेछ, जसरी तपाईँहरू यो सबै क्यामेरा लिएर आएका मान्छे सृष्टि भएको छ, त्यस्तै बाँदरलाई पनि भगवान्ले सृष्टि गरेको। बाँदर र हामी आजको होइन मित्रता, युग सृष्टिकालदेखिको बाँदर पनि हाम्रा साथसाथमा छ।
हो हो,
बाँदरले खाने चिज हामीले खान्छ, हामीले खाने चिज बाँदरले खान्छ।
खान्छ।
आफ्नो सुरक्षा आफूले गर्नु जान्नुपर्छ। आल्छे भएको छ मान्छे अनि बाँदर मार्नुपर्छ भन्छ। बाँदरले खाने चिज सबै हामीले खाएपछि अनि एउटा बाबुले 12वटा 13वटा नानी पाएपछि, छोरछोरी भएपछि, जनसङ्ख्या यति बढाएपछि अनि बाँदरले खाने पनि सबै आफैले खाइरहेछ। अनि बाँदरले खान नपाएपछि त अनि गाउँमा नपसेर कहाँ जाने बाँदर?
अब यी सांसदहरूले बाँदर मार्ने भन्छन्, यो बाँदर शैली भएका यी सांसदलाई गर्नुपर्छ चाहिँ के होला आमा?
बाँदर मार्ने सांसदलाई
होइन, बाँदरको शैली भएका के बाँदरको व्यवहार देखाउन छन् कि जुन संसदमा गएर जुन बाँदरको शैली देखाइरहेका छन् नि, बाँदरको व्यवहार देखाइरहेका छन्, यिनलाई चाहिँ के गर्नुपर्छ होला?
बाबु त्यहाँ बस बिस्तारो सिक्दै जान्छन्। तपाईँ हामी सबै
तर सिक्ने भनेर आएका त सबै नयाँ दलका नेताहरू मात्रै छन्, तिनी हिजो उफ्रिने त सबै पुरानाकै हुन् नि।
होइन,
अनुहार फेरिए, नयाँ आए, नयाँको व्यवहार पनि त्यस्तै देखियो।
जे चिज पनि एकैचोटि सिकिँदैन बाबु, सिक्नलाई समय चाहिन्छ।
हो
र आज त्यहाँ धेरैजसो सांसद चाहिँ र जेनजी आन्दोलनबाट आएका छन्।
हो।
त्यसै भएर तिनले त बिचरा सांसद भनेको के हो थाहै छैन। त्यसै भएर तर त्यसरी बल देखाउने, फुर्ती देखाउने, बाँदर जस्तो आफू हुने, बाँदर मार्नुपर्छ भन्छ, आफू बाँदर भएर संसदमा उफ्रिएछ भने त्यस्ता सांसद चाहिँ र जेनजीका होइन।
तर जुन देशको प्रधानमन्त्री बालेन शाहले हाम्रो नेपाली भूमि फिर्ता गर्नको लागि जुन ब्रिटिसहरूलाई पनि सहभागी बनाएर,
यो पुगिसक्यो, अर्को क्वेसन झिक न, एउटै क्वेसनलाई कति लामो तानिरहेको
तर हर्क साम्पाङले त भने कि म नभएको बेला जे पाए त्यही बोलेछ प्रधानमन्त्रीले भने के कहाँ मिचेको छ मलाई देखाऊ भने।
होइन। तपाईँ दक्षिण साइडमा तपाईँहरू जानुभयो भने कदम कदममा प्रत्येक वडा वडाको सिमानामा तपाईँहरूले भेटाउनुहुन्छ यो सबै कुरो। यस्तो सारा भएको छ। जो बालेनजीले जो देख्नु भएको छ, बालेनजी तराईको मान्छे भएको हुनाले उहाँले जो देख्नु भएको छ त्यही कुरो भन्नुभयो, बिर्सनु सक्नु भएन।
त्यो भनेको पनि राम्रै भएको छ जस्तो मलाई लाग्छ।
हो।
म 96 वर्षकी बुढी, पञ्चायती व्यवस्थामा 5 चोटि माननीय भएकी बुढीलाई उसले छ्वास्स छुवाइदिनु धेरै राम्रो। किनभने एक दिन न एक दिन सिमानाको कुरो त भारतसँग गर्नुपर्छ पर्छ। भारतसँग कुरा गर्दाखेरि यो कुरो उठाउनु पर्छ पर्छ। रोटी र बेटीको कथा मात्रै ल्याएर, इतिहास मात्रै ल्याएर हुँदैन। र यो सबै कुरोले गर्दाखेरि उहाँले नछुवाई नहुने कुरो छ्वास्स छुवाउनु भयो।
अब आमा यो समस्या समाधान गर्नको लागि के गर्नुपर्छ होला त बालेन शाहले? आमा तपाईँको सुझाव के छ त?
बालेन शाहले के गर्नुपर्छ त्यो गर्दै गरेर तपाईँहरूलाई देखाएको छ।
तर यसरी त अब देशमा त द्वन्द्व होला जस्तो देखियो त। नेपालले भारत लगिदियो भनेको छ, कहिले के भनेको छ, संसदमा बोल्दै बोल्दिनँ भनेको छ, एक्कासी गएर प्रश्नको सोध मलाई प्रश्न म जवाब दिन्छु भनेको छ।
होइन, तपाईँहरूले पनि अहिले नयाँ ढङ्ग, नयाँ ढाँचा, नयाँ तौर, नयाँ तरिका देख्दै हुनुहुन्छ।
हो।
ती सांसदले पनि नयाँ ढङ्ग, नयाँ ढाँचा, नयाँ तौर, नयाँ तरिका भोग्दै हुनुहुन्छ। यस कारणले त्यस्तो लागे तापनि तपाईँहरूले इतिहास सुन्या छ कि सुन्या छैन? यहाँ त मारामार, काटाकाट यस्ता हुन्छन्, संसदमा नहुने होइन।
हो, हुन्छन्,
त्यस्ता भनाभन पनि हुन्छन्, पक्ष विपक्षमा कुस्तीहरू पनि खेल्छन्,
खेल्छन्।
यी सबै हुन्छन् नै र
तर आज अब रवि लामिछाने भारत भ्रमण गर्दै हुनुहुन्छ, यता चाहिँ प्रधानमन्त्रीले,
जान्छन्। हो, उहाँ रवि लामिछाने भारत भ्रमणमा गएको त्यसले राम्रो रिजल्टै ल्याउँछ जस्तो मलाई लागेको छ।
तर प्रधानमन्त्री बालेनजीले भारतप्रति झुकाव देखाइसक्नुभयो। अब
के गर्नु सक्नुभयो?
प्रधानमन्त्री बालेनजीले चाहिँ भारतप्रति चाहिँ नम्रता प्रकट गरिसक्नु भयो त, नेपालले भारतको भूमि मिच्यो भनेर। अब के अब रविजीले भारत गएर आफ्नो नेपालमा मिचिएको भूमि फिर्ता गरिदिनुहुन्छ होला कि भारतको चाहिँ यता ल्याउनुहुन्छ होला? यो विषयमा बहस गर्नुहुन्छ कि हुन्न होला मोदीसँग?
होइन, कुराकानी त नहुने भनेको कुरो छैन, होइन। नेपालको प्रधानमन्त्री जस्तोले उठाएको कुरो त्यो नहुने भन्ने त कुरो छैन, तर आफ्नो ढङ्गले गर्नु होला उहाँले। बाठा छन्, टाठा छन्,
हो, जस देशको लागि, जनताको लागि र आफ्नो भूमिको लागि आवाज उठाएरै आउँछन् होइन?
आफ्नो राम्रो हुने गरेर आउलान्, गर्लान्।
तर
त तपाईँको हानि नोक्सानी हुने कुरो तपाईँ गर्नुहुन्न नि।
हो,
त्यस्तै रविजीले पनि गएर एउटा दलले अर्को दललाई बोलाएको छ भने अब त्यो निम्तो दिएको छ, त्यो निम्तो पनि त्यसै दिएको छैन। त्यो प्रधानमन्त्री कस्तो के बुझ्नलाई नै होला जस्तो लाग्छ मलाई।
कि प्रचण्डलाई भैँसी दिए जस्तो केही भैँसी उपहार दिएर पो पठाउँछन् कि आमा रवि लामिछानेलाई नि?
प्रचण्डलाई भैँसी दिएको थियो बाबु,
हो नि।
मुर्रा भैँसी,
मुर्रा।
मुर्रा भैँसी दिएका थिए, मुर्रा भैँसी
दुर्गा
भैँसी दिएको थियो, मुर्रा भैँसी।
मुर्गा भन्छ, मैले त दुर्गा पो सुने।
ए
ए हो, मलाई थाहा थिएन।
हजुर, भैँसी उपहार दिएको थियो। अब के त अब हाम्रो रविजीलाई चाहिँ कुन चाहिँ अब उपहार दिएर पठाउला नि त?
केही न केही त देला भारतले त उपहार दिन त भारत त सिपालु छ,
जस केही न केही उपहार दिएर पठाउँछन् होइन, रविजीलाई खुसी बनाएर पठाउँछन्।
खुसी बनाएर पठाउला। रविजीले पनि भारतलाई खुसी बनाएर आउनुपर्छ।
आमालाई थोरै अब यो सदनको विषयमा मैले जोडेँ यतिखेर होइन। जस्तो अब यो सदनमा चाहिँ अब आशिका तामाङको जुन हिसाबको रियाक्सन देखियो होइन, सबैजना त्यहाँनिर संसद सदनमा चाहिँ अब विपक्षी दलले जुन हिसाबले प्रतिकार गर्नुभयो त्यसमा आशिका तामाङ पनि एकदमै अब आक्रोशित भइसके पछाडि रासोपाकै सभासदहरूले अथवा चाहिँ सांसदहरूले उहाँलाई चाहिँ बाहिर लखेटिने काम गर्नुभयो। जस्तो आशिका तामाङको जुन किसिमको हरकत देख्नु भएको छ नि तपाईँले, आमालाई चाहिँ व्यक्तिगत रूपमा कस्तो लागेको छ नि यो?
मैले आशिका तामाङको हरकत चाहिँ देखिनँ, तपाईँहरूको मुखबाट सुनिरहेको छु।
हो हो,
आशिका तामाङ भनेको रासोपाकै।
रासोपा धादिङबाट जित्नुभएको उम्मेदवार हुनुहुन्छ, अभियन्ता हुनुहुन्छ उहाँ।
अच्छा, उहाँले किन त्यसो गर्नुभयो?
जस्तो विपक्षीले जुन हिसाबको व्यवहार देखायो त्यहाँनिर चाहिँ अब सभामुखको रुस्टममा गएर माइक खोज्ने काम गर्यो भनेर चाहिँ उहाँ एकदमै आक्रोशित हुनुभयो क्या।
ए त्यसो भएदेखि आशिका एकदम ठिक छ।
आशिकाको व्यवहार ठिक छ उसो भए हजुरलाई?
त्यस्ता विपक्षीहरू जो कि सभामुखको मुखबाट माइक खोस्ने, त्यस्तोलाई एक लप्टा हिर्काए पनि, आशिकाले हिर्काएको भए पनि त्यो सब सहने।
होइन, नसमाएको भए उहाँ त हिर्काउनै पक्षमा थियो नि लगभग। अब उहाँ पनि एकदम जङ्गिसक्नु भएको थियो होइन।
वाह आशिका, यो मैले देखाएको थिएन। वाह वाह, धेरै वाहवाला काम पो गर्नुभएको रहेछ आशिका।
आज एकचोटि हजुरले भिडियो हेर्नुहोस्, उहाँ पनि मजाले जङ्गिनु भएको छ होइन। लगभग 4 जनाले त उहाँलाई घेरेर बाहिर पठाउनु पर्ने अवस्था आयो, सिर्जना भयो होइन।
हो कि? वाह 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 वाह।
यो के हो? यो चाहिँ तपाईँको यो सदन हो कि रणभूमि हो आमा? कसरी बुझ्नु भएको छ तपाईँले? अब हुँदा हुँदा यहाँ त मान्छे माथि उफ्रिएको होइन, टेबल भाँचिएको, कुर्सी भाँचिएको यो देख्न पो थालियो त अहिले त।
होइन, अहिले हाम्रो देशको कुर्सी भाँच्या छैन, अरू देशका कुर्सी धेरै भाँचिएका छन्। यो लडाइँ भनेको, सांसदको लडाइँ भनेको हाम्रो देशमा मात्रै हुने होइन, अरू तर सांसद भनेको लडाइँ गर्ने ठाउँ होइन,
सदन चलेको भर्खर 2 महिना हुँदैछ, अहिले नै लडाइँ सुरुवात भइसक्यो।
सिर्फ विचार दिने ठाउँ हो। त्यसमा विचार दिनु सक्नुपर्छ र विचारले विचारलाई समथर गर्नु सक्नुपर्छ, त्यो थलो हो।
अब जुन हिसाबले चाहिँ अब यो सभामुखले पेलेरै जानुभएको छ, एकदमै हो त्यो हिसाबले निर्णय गर्नुभएको छ, त्यसमा प्रतिपक्ष दलहरू एकदमै तपाईँको चाहिँ आक्रोशित भएको पनि देखिएको छ। भनेपछि सभामुखले यो पेल्नु जायजै हो आमा? कसरी हेर्नु भएको छ तपाईँले?
के भन्नु हो?
सभामुखले जुन हिसाबले पेलेरै विवाद विधेयकहरू पास गर्नु भएको छ नि, विपक्षीको राय कम लिँदै, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
सभामुखले जो गरिराख्नु भएको छ एकदम उहाँले जस्तो सांसदहरू छन् त्यही अनुसारले उहाँले काम गरिरहनु भएको छ। यदि यसरी काम नगर्ने हो भने देश चल्नु सक्दैन बाबु। देशमा कानुन बन्नुपर्छ, देशमा नियम बन्नुपर्छ, देशमा कार्य चलाउनलाई प्रत्येक ऊहरू हुनुपर्छ।
हजुर हजुर हो।
यदि त्यस्तो भएन भने काम चल्नु सक्दैन।
अब यति बेला तपाईँको बालेन शाहको जुन हिसाबको अभिव्यक्ति दिनुभएको छ, यसको असर देखिसकेको छ। भर्खरै मात्रै हामीले अब चाहिँ यहाँ एउटा सूचना प्राप्त गरेको छ, बालेनको बोलीपछि हतियारसहित सुस्त छिर्यो भारतीय एसबिसी टोली भनेर भनेको छ। भनेपछि अब भारतको सक्रियता बढ्छ होला नि त आमा, यो बोली भइसके पछाडि, यसरी सीमा मिचेको भनिसके पछाडि अब भारतको चाहिँ कस्तो रियाक्सन होला यसमा?
खैर अब रवि लामिछाने जाँदैछ हुनुहुन्छ अहिले, त्यसले पनि केही न केही दर्शाउला।
आज जाँदै हुनुहुन्छ हो।
अनि हाम्रा परराष्ट्र मन्त्री पुगेर आउनुभयो क्यारे?
परराष्ट्र मन्त्री जानुभएको छैन आमा, जानुभएको छैन, छैन छैन, पहिलो भ्रमण नै हुँदैछ अहिले यतिखेर।
जा छैन? ए मलाई त पुगेर आयो जस्तो, परराष्ट्र मन्त्री पुगे जस्तो लाग्यो।
छैन छैन आमा।
ए
अब ठिक छ, खैर अलिकति मैले तपाईँलाई बजेटतिर जोडेँ आमा यतिखेर होइन। सरकारले वृद्ध भत्ताको लागि आवश्यक पर्छ, तपाईँहरू लिनुहुन्छ भने लिनुहोस्, नलिनुहुन्छ भने नलिनु भन्ने हिसाबले अलिकति चाहिँ अब गैर जिम्मेवारी कुराकानी गर्यो भन्ने कुरा आएको छ। तपाईँलाई के लाग्छ आमा, वृद्ध भत्ता चाहिँ जुन हिसाबले सरकारले बोलेको छ?
म ऐतिहासिक काम गर्यो मनमोहनले भनेर प्रशंसा गरिरहेको छु कि मनमोहनले वृद्ध भत्ता दिएर ऐतिहासिक काम गर्यो।
एकदम हो,
यस कारणले बालेनले पनि यो सुकुम्बासीहरूलाई उठाएर प्रत्येक सुकुम्बासी देशभरि सुकुम्बासी कोही नराखिकन लाल पूर्जा दिएर
हो,
यदि जमिनवाला लाल पूर्जावाला मान्छे बनायो भने बालेन पनि एउटा ऐतिहासिक पुरुष काम बालेनको पनि हुन्छ भनेर म भनिरहेको।
ऐतिहासिक काम पक्कै पनि हुन्छ होइन। हो। अब सुकुम्बा के अरे यता वृद्धहरूको लागि अथवा बुढाबुढीहरूको लागि जुन हिसाबले सरकारले कुराकानी गर्नु भएको छ नि, ठिक हो आमा तपाईँको अनुसार?
एकदम ठिक हो, भत्ता दिनुलाई ठिक हो। किन ठिक भयो भनेदेखि बाबु मैले ल्याएको छुइनँ, म त्यो भत्ता आफै कमाउनु सक्ने क्षमता राख्ने बुढी हुँ।
तपाईँले त लिने गर्नु भएको छैन नि?
80 वर्षमा तपाईँहरू जस्तो टिटाहरूले गर्ने काम गरेर हिँड्थेँ म। मैले हजारौँ बङ्गुर पालेँ, हजारौँ कुखुरा पालेँ, हजारौँ माछा पालेँ, हजारौँ 40वटा त गाई पालेको। काठमाडौँको राजधानीमा 40वटा गाई पाल्नु भनेको थोरै थिएन।
एकदम हो,
खैर,
सक्नेले लिनु हुँदैन भन्ने तपाईँको राय हो उसो भए।
त्यसलाई बुझ्नै नसक्ने को त भन्दाखेरि हाम्रा प्रधानमन्त्री बालेन शाहजी।
हो,
तर उहाँबाट नयाँ नेपाल बनाउनुहुन्छ, नयाँ नेपाली बनाउनुहुन्छ, नयाँ ढङ्ग अपनाउनुहुन्छ र देशलाई एउटा नयाँ नेपाल बनाएर देखाउनुहुन्छ। यो प्रकृतिले दिएको उपहारलाई महाउपहार बनाएर उहाँले देखाउनुहुन्छ भन्ने आश राखिबसेको छु म।
एकदम। अब यो बजेटलाई कसरी हेर्नु भएको छ? धेरैले यो गरिब मारा बजेट आयो भनिराख्नु भएको छ नि, तपाईँलाई त्यस्तै लाग्छ आमा?
16 आना गलत। यो बजेटले अब यो अहिले 42-43 को बजेट छ, 43-44 को बजेट पेस गर्ने बेलामा तपाईँहरूसँग फेरि 83-84 को बजेट पेस गर्ने बेलामा तपाईँहरूसँग यसरी नै भेट्न चाहन्छु म।
83 84, 83 84, एकदम हो।
अनि त्यो बेलामा भनौँला कि यो बजेट कस्तो छ भनिकन।
त्यतिखेर मूल्याङ्कन गर्ने लगभग लगभग एक वर्षभित्रमा उसो भए।
अहिले हुनेसम्म अर्थमन्त्रीले बिचरा यसलाई सजाउनु खोजेको छ, लाभदायक बनाउनु खोजेको छ।
उहाँले त नसुतिकन रातारात काम गर्यो, असाधारण काम गर्यो भनेर बोलिराख्नु भएको छ।
हो हो गर्न र यस कारणले यस बजेटले देशलाई केही न केही लाभ पुर्याउँछ जस्तो मलाई लाग्छ।
तपाईँलाई पनि त्यस्तै लाग्छ लगभग लगभग उसो भए? होइन, स्वास्थ्य क्षेत्रमा त अब तपाईँको बिरामीलाई पनि तपाईँको उपचार गर्दा, प्राइभेटमा उपचार गर्दाखेरि भ्याट लाग्छ, बिरामीको भ्याट पनि उठाउन थाल्यो यो सरकारले भन्न थाल्यो नि आमा।
अब अलिअलि खर्च नउठाउने हो भने खर्च गर्ने कहाँबाट हो? कोही प्रधानमन्त्री अर्थमन्त्रीले आफ्नो पाकेटबाट दिने कुरो त आउँदैन।
भनेपछि ठिक छ उसो भए। अनि राज्यले त स्वास्थ्यको त ग्यारेन्टी गर्नुपर्ने होइन, सकेसम्म त निःशुल्क गर्नुपर्ने होला नि आमा।
अहिले नेपालको आजको
बिमा सुविधाहरू अब कटौती गर्यो।
परिस्थिति ग्यारेन्टेड गर्ने खालको परिस्थिति छैन। जो गरेको छ त्यो पनि अति गरेको छ।
ए चाहिने भन्दा यो बढी हो उसो भए।
धेरै राम्रो गर्नुभएको छ। राम्रो दिन ल्याउनलाई, राम्रो छिन ल्याउनलाई र राम्रो नेपाल र नेपालीलाई गराउनलाई धेरै कोसिस गर्नुभएको छ यो बजेट।
अब देश विदेश तपाईँको विश्वभरि काहीँ पनि नभएको नियम नेपाल सरकारले 50 युनिटभन्दा बढी चाहिँ विद्युत खपत हुनेमा भ्याट लाउने कुरा आएको छ। यो चाहिँ तपाईँको पूर्व ऊर्जा मन्त्री कुलमान घिसिङले पनि यसको विरोध गर्नुभएको छ। सरकार यो चाहिँ खबरदार यो फिर्ता लिनुपर्छ भनिराख्नु भएको छ।
अब कारण के भनेदेखि 50 भन्दा तलतिर बत्ती बाल्ने मान्छे धेरै छन्। अब 50 भन्दा माथिलाई कर लगाएको छ, भ्याट लगाएको छ।
भ्याट लगाएको छ। हो 50 भन्दा मुनिको त रेन्ट त तिर्नु के अरे तपाईँको शुल्क त तिर्नु पर्यो नि उहाँहरूले पनि, छुट गरेको होइन के।
कसले? होइन, तिर्नु पर्यो हो, तिर्नु नतिरिकन त कसरी भयो र?
तपाईँकै घरमा जस्तो अब यो गर्मी चलिरहेको छ, फ्यान चलाउनुहुन्छ, एसी सबै चलाउनुहुन्छ, 50 युनिटभन्दा त बढी उठ्ने भयो नि त।
म बाबु बाहिर आउँदाखेरि त्यो ट्युबलाइटले कति खान्थ्यो होला, त्यो ट्युबलाइट भन्दा नि कम पावरको बत्ती चाहिँ त्यहाँ बालेर अनिखेरि ट्युबलाइट चाहिँ निभाएर आउँछु म।
एकदम हो। लगभग तपाईँको यसले त अनि सारा किसानहरूलाई सबैलाई गाह्रो हुँदैन? तराईतिर अत्यन्त चर्को गर्मी छ, रातभरि दिनभरि फ्यान चलाउनु पर्ने हुन्छ होइन। अब सरकारको तपाईँको प्रधानमन्त्रीजीको जवाब के आयो भन्दाखेरि इन्डक्सन चुलो धेरै चलायो भने
म काठमाडौँमा बसेर आज तक फ्यान चलाएको छुइनँ,
तपाईँले चलाउनु भएको छैन।
जिन्दगीमा चलाएको छुइनँ। त्यसरी कोठामा घुम्ने फ्यान भाडा बस्ने मान्छेहरूले हाले, मैले हालेको छुइनँ।
यसमा पनि तपाईँको सहमत छ आमा उसो भए?
त्यसरी
लगभग लगभग यो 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 कर लगाएको ठिक छ उसो भए?
करला आफू सुहाउँदो सबै व्यवहार गर्नु पर्यो बाबु। म आजको बुढी वृद्ध भत्ता नलिएर फ्यान चलाउँदिनँ।
भनेपछि तपाईँको लागि खासै फरक परेन उसो भए यो बजेटबाट
मेरो लागि चाहिँ केही म आशावादी छु। यो बजेट ल्याउने यो सरकार जो जेनजी आन्दोलनले बनाएको सरकारबाट यो देशमा म त अझै के भन्दछु भने यो जेनजी आन्दोलनले बनाएको सरकारले यो गणतन्त्र, प्रजातन्त्र, लोकतन्त्रले सिर्जना गरेको वातावरणलाई अलिकति परिवर्तन गर्न सक्नुपर्छ यसले।
ल्याएको बजेटप्रति आमाको सन्तुष्टि छ उसो भए लगभग। अब साँच्चीकै यो रासोपा सरकारले भने जस्तो
अब त्यहाँ त्यसरी यिनीहरूले परिवर्तन गर्नु खोज्यो भने बम पड्किन्छ। यसले के गर्नु लाग्यो बालेनले भन्छ। त्यसरी परिवर्तन नगरिकन नयाँपन नै आउँदैन बाबु।
त्यसपछि विरोध सुरु भइहाल्छ फेरि एकदम। अब रासोपा सरकारले 12 लाखलाई यो रोजगारी दिन्छु भनेको छ, जो जो जागिरी हुनुहुन्छ उहाँहरूको तलब त वृद्धि भयो, अनि हामी जस्तो तपाईँको बेरोजगारको लागि त सरकारले केही पनि ल्याएन नि त आमा। अब के बेरोजगारी बेरोजगारी हुनु पर्यो उसो भए?
अनि त्यो 12 लाखमा को पर्यो त?
12 लाख रोजगारी दिँदैछ सरकारले घोषणा गरेको छ, यो बजेटले दिन्छ जस्तो लाग्छ तपाईँलाई?
केही न केही सोच्या होला। जसले चाहिँ भनेको छ त्यो मान्छेलाई सोध्नुपर्छ, त्यसलाई उत्तर माग्नुपर्छ। उसले अलिकति नसोचिकन नबुझिकन त्यसै ल्याएको छैन बाबु, त्यसै भनेको छैन।
एकदम
यो अहिले प्रजातान्त्रिक दलहरूले, लोकतान्त्रिक दलहरूले, गणतान्त्रिक दलहरू कस्ता छन् भनिकन तपाईँ हामीले बुझ्दै नबुझेको आज उदाङ्गिएको छ।
एकदम
बुझेको थियो त त्यस्तो? आमा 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 40जना 50जना बाबा सरकारी कर्मचारीहरू अहिले पैसा खानेमा परेका छन् भनेदेखि यस्ता बुझ्दै नबुझेका, यस्ता हुँदै यस्तो पनि कहीँ हुन्छ भन्ने घटनाहरू अहिले हाम्रो तपाईँ हाम्रो सामने आइराखेको छ भनेदेखि यस कारणले यस्तो अवस्था क्रिएट गर्ने व्यवस्थालाई चाहिँ यो सरकारले केही न केही परिवर्तन गर्नुपर्छ, गरेको पनि छ।
एकदम हो। अब हामीले संवाद गर्दै गर्दा नि यतिखेर आमा, अब हिजोको जुन किसिमको प्रधानमन्त्रीको अभिव्यक्ति आयो, विपक्षी दलहरूले आज त आजैबाट रुस्टम घेरेर विरोध जनाउने, बालेन शाहको यो चाहिँ अब रेकर्डबाट हटाउनु पर्यो भन्ने हिसाबले विरोध जनाउँदैछ।
अझ
सदन आज पनि त ऊ होला नि त।
बालेन शाहको के हटाउनु पर्यो?
अभिव्यक्ति हिजो जुन हिसाबले दिनुभएको छ उहाँले सीमा सम्बन्धी, त्यो हटाउनु पर्यो भनेर विपक्षीको माग चलिरहेछ।
अच्छा, अनि बालेन शाहले फिल्डमा लगेर वास्तवमा देखाइदियो भने नि त्यो मान्नेहरू के भन्छन्? बालेन शाहले जो भनेको छ
माननीयहरूले त उहाँ चुनौती दिनुभएको छ, कहाँ कहाँ सीमा मिचेको छ देखाउनुहोस्, प्रमाणित गर्नु पर्यो भनिराख्नु भएको छ आमा।
प्रमाणित हुन्छ।
तपाईँलाई लाग्छ उसो भए?
मलाई पनि थाहा छ, मलाई पनि थाहा छ।
लगभग हजुरको जानकारीमा कहाँ कहाँ मिचेको कहीँ पाउनु भएको छ?
नेपालमा घर भारतमा पाइखाना, भारतमा घर नेपालमा पाइखाना भएको परिस्थिति म 3 वर्ष नर्स भएर बसेको जनकपुरमा र त्यसरी काम गरेकी मान्छे हुँ।
देख्नु भएको छ हो।
सिमानामा कस्तो हुन्छ, के हुन्छ, कति बिजोग हुन्छ, अरे राम राम राम, त्यो कुरा गरेर साध्य छैन यो।
एकदम हो। अनि यसलाई त सीमा विवाद भन्दा हुन्थ्यो अथवा नेपालले मिचेको भनेर भनेपछि त
खैर त्यो भाषालाई उपयोग गर्नु त्यो भिन्दै कुरो हो बाबु, त्यसलाई धेरै अध्ययन चाहिन्छ, त्यसलाई धेरै सोधखोज।
एकदम तपाईँले भने जस्तो यो त कूटनीतिक खालको चाहिँ कुरा आएको हो, यो राम्रै कुरा ल्याएको हो, यति भनेपछि इन्डियाले पनि हेर्छन्।
उसले अलिकति यो छुवाउनु आवश्यक छ, किनभने कुराको दौरानमा यो कुरो पनि उठाउनु पर्छ भन्ने सोच्यो प्रधानमन्त्रीले, तर भाषा बनाउनु सोचेन।
भनेपछि यो राष्ट्रघाती नै हो भन्ने चाहिँ होइन उसो भए, यो जे कुरा आउनु पर्ने थियो आएको हो भन्ने कुरा आयो, भाषा नमिल्या हो,
राष्ट्रघात चाहिँ होइन त्यहाँ, तर यो पछि गएर यो ठुलो पनि हुनसक्छ। अब घर चाहिँ उहाँ नेपालमा छ, पाइखाना चाहिँ र भारतमा छ।
भारतमा छ हो।
घर चाहिँ भारतमा छ, पाइखाना चाहिँ नेपालमा छ। अझ यस्तो पनि कहीँ सम्भव हुन्छ?
अब यो सरकारले तपाईँको लिपुलेख लिम्पियाधुरा फिर्ता ल्याउला त आमा? ल खैर त्यहाँको त विवाद आफ्नो ठाउँमा छँदैछ, जानेर हाम्रो भूभाग मिचेको छ त्यो त फिर्ता ल्याउला नि त। अब
खैर कुराकानी गर्दाखेरि दुइटैकै समझदारीमा केही न केही समझदारी चाहिँ होला।
आशा गरौँ होइन आमा? ल अन्तिममा तपाईँलाई हेरिराख्ने, तपाईँको गफ सुन्ने आम दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
ल बाबु, तपाईँहरू 1 2 3 4 5 6 7जना, 7जना छ होइन, 7 8जना छ क्यारे, 8जना भाइहरू आइदिनु भयो र यसरी मलाई प्रश्न सोधिदिनु भयो।
हो,
यसको लागि तपाईँहरू आठैजनालाई चिरञ्जीवी हुनु म आशीर्वाद दिन्छु। म पितृ भइसकेकी मान्छे, 96 वर्षको, चिरञ्जीवी हुनु, सुखी रहनु, सुस्वास्थ्य रहनु, भगवान्ले सबै तपाईँहरूको सदिच्छा पूर्ण गरेको हेर्न पाऊँ, यो मेरो शुभकामना आशीर्वाद।
धन्यवाद आमा, धन्यवाद, धन्यवाद आमा।
यसरी मसँग तपाईँहरूले यसरी सोधेर लगेर जन जन्म पुर्याउनुहुन्छ, तिनलाई पनि शुभकामना छ, आशीर्वाद छ र भगवान्ले उनको पनि शान्ति सुरक्षा गरून् भन्दै म तपाईँहरू सबैसँग बिदा हुन्छु। हस्, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद आमा।